दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गए सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कास्की जिल्ला अदालतसँग रवि लामिछानेको कैफियत प्रतिवेदन मगाउन उच्च अदालत पोखराले आदेश दिएको छ। रवि लामिछानेले न्याय पाउने निकै ठुलो खबर छ, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने रवि लामिछाने र प्रचण्डले देशको ढुकुटी रित्याए, म आएर जोगाएँ। सत्ताबाट बाहिरिएपछि पुष्पकमल दाहाल प्रचण्ड अहिले पोलिटिकल सक्स भएको नेकपा एमालेको भनाई। बालुवाटारमा लुकेर बसेका प्रधानमन्त्रीले माओवादी सकियो भन्न नमिल्ने नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको टिप्पणी। सांसद बस्नु अघि विपक्षी दलहरूको साझा धारणा बनाउँदै पुष्पकमल दाहाल प्रचण्ड अध्यादेशबाट जनता खुसी छन्, विरोधका तुक छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबारे के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सामाजिक सञ्जालको प्रयोगमा कडाई गर्दै सरकार, सामाजिक सञ्जालमा ट्रोल गरे 5 लाख र फेक आइडी बनाए 15 लाख जरिवाना सहित 5 वर्ष कैद सजाय हुने। कुन नेताले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। अहिले होइन, 2084 सालको चुनावपछि सरकार ढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। माधव कुमार नेपालको भनाई, अहिलेको सरकार गफमा निकै अगाडि, परिणाममा निकै पछाडि छ। विपक्षी दलहरूले मोर्चाबन्दी गरेर भ्रम फैल्याइरहेका छन् भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। नेप्से परिसूचक 24 अङ्कको वृद्धि, कति भयो त कारोबार रकम, यसबारे पनि विशेष रिपोर्ट छ। अपराध पुष्टि नै नभई पक्राउ गरेर थुन्नु मानव अधिकारको उल्लङ्घन भएको सोभिता गौतमको टिप्पणी। सोभिता गौतमले उठाइन् मानव अधिकारबारे के के उठाइन् त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली हाम्रा टुक्रा टुक्रा भएको हेर्न चाहन्छन् भन्दै माधव कुमार नेपालको जिकिर। नेकपा एमाले नेपाली काङ्ग्रेस नेता कार्यकर्ता पोस्न भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप। पत्रकार महासंघलाई हर्का सम्पाङको चुनौती, कहाँ कसरी धम्की दिएको हो प्रमाणित गर्नुहोस्। गोली पचाएर यहाँसम्म आइयो, दलाल पुँजीवादीको रजाइबाट नतर्सिने नेत्र विक्रम चन्द विप्लवको भनाई। सांसदबाट फास्ट ट्र्याकमा अध्यादेश पारित गर्ने सरकारले गर्यो निर्णय। पाथिबारा केबल कार विवादमा ताप्लेजुङमा यातायात ठप्प, 3 सांसदलाई छलफल गर्न गृहमन्त्रीले बोलाए। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलालाई स्पष्टीकरण सोध्ने तयारी। सत्तारूढ दललाई केपी शर्मा ओलीले भने फरक मत पार्टीभित्रै पोख्नुहोला, बाहिर छत्ताचुल्ल पारेको राम्रो हुँदैन। दर्शकबिन, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कास्की अदालतसँग रवि लामिछानेको कैफियत प्रतिवेदन मगाउन उच्च अदालत पोखराले आदेश दिएको हो। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेसँग 65 लाख धरौटी माग्ने जिल्लाको आदेश झिकाउन उच्च अदालत पोखराले आदेश दिएको हो। धरौटी माग गर्ने जिल्ला अदालतको आदेश पुनरावलोकनको माग गर्दै रवि लामिछानेले सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। रवि लामिछानेले सामान्य तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्नु पाउनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। कैफियत प्रतिवेदनमा रवि लामिछानेलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य, प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। रवि लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको थियो। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले माघ 9 गते धरौटीमा छाड्नुको कारण पेश गर्न आदेश गरिसकेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका रवि लामिछानेलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन पत्र दर्ता गराइसकेको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला कास्की अदालतसँग रवि लामिछानेको कैफियत प्रतिवेदन मगाउन उच्च अदालत पोखराको आदेश रहेको छ। अब उच्च अदालतले रवि लामिछानेलाई न्याय देला या के गर्ला त्यो भने हेर्न बाँकी छ।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डले देशको ढुकुटी रित्ताए, रवि लामिछाने र प्रचण्ड मिलेर देशको ढुकुटी रित्ताए, म आएर जोगाएँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशको आर्थिक ढुकुटी रित्ताउने काम गरेको आरोप लगाएका छन्। उनले मुलुकमा ऋण बढ्दै गएको तथा तर आएका सबै बाटा बन्द भएको कारण वर्तमान सरकार गठन भएको जिकिर गरेका छन्। अर्थात् आफू नेतृत्वको सरकार आएपछि ढुकुटी जोगिएको उनको जिकिर छ। सोमबार भक्तपुरको सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास गर्नु ख्यालठट्टाको कुरा नभएको समेत बताएका छन्। उनले मुलुक आर्थिक र सामाजिक रूपमा अप्ठ्यारोमा परेको कारण सांसदका दुई ठूला दल मिलेर सरकार बनेको पनि दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने 2046 सालको बहुदलीय व्यवस्था भएपछि मुलुकको विकास किन भएन प्रश्न गरे। गर्ने खालको पार्टी सरकारमा भयो भने देशको विकास हुन्छ, नत्र हुँदैन। एकदम सही हो त्यो। तपाईहरू एकदम ढुक्क हुनुहुन्छ नि, किन हुनुहुन्छ अहिले, उनले भनेका छन्। अस्ति 3 वर्ष पनि सरकार थियो, अबको 3 वर्ष पनि सरकार जान्छ, के भयो र? त्यस्तो होइन, अस्ति 3 वर्षको सरकारले मुलुकलाई रसातालमा पुर्यायो, ढुकुटी रित्तायो। अर्थात् रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डले देश रित्ताए, ढुकुटी रित्ताए, पैसा सिद्धाए। उनले भने तिर्नुपर्ने ठाउँ सबै बाँकी, आउनुपर्ने ठाउँ कतै पनि छैन। ओलीले आरोप लगाए। त्यस्तो बनाइयो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा प्रतिस्पर्धी भनेर भनिएका पार्टीहरू किन मिलेर जानु पर्यो? यसकारण कि देश साँच्ची अप्ठ्यारोमा पर्यो, देशै रहन्छ कि रहँदैन? ओली र प्रचण्ड र रवि लामिछानेले देशै राख्छन् कि राख्दैनन्, त्यो चिन्ताको विषय भयो। ओलीले भने प्रणाली नै रहन्छ कि रहँदैन भन्ने स्थितिमा देश पुगिसक्यो अनि अनेक थरी तत्त्वहरू यो देशमा तमासा गरे जस्तो भयो। यताबाट फुत्किएर एउटा झिलको चटकबाजी देखाउँछ, के भन्छ उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, अर्कोतिरबाट अर्को निस्किन्छ, ऊ पनि त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्ताबाट बाहिरिएपछि पुष्पकमल दाहाल प्रचण्ड अहिले पोलिटिकल सक्डमा भएको नेकपा एमाले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिर हट्नु पर्दाको पीडाबाट विक्षिप्त भएको एमाले जनाएको छ। नेकपा एमालेको संसदीय दलको बैठक पश्चात मुख्य सचेतक महेश बर्तौलाले कुनै राजनीतिक मसला नभएपछि पूर्व प्रधानमन्त्री प्रचण्ड अहिले पोलिटिकल सक्डमा रहेको विक्षिप्त रहेर विक्षिप्त प्रतिक्रियाहरू दिएर हिँडिरहेको टिप्पणी गरेका छन्। राजनीतिलाई धमिलो बनाउन र जनतामा भ्रम छर्नका लागि मात्र प्रचण्ड लागि परिरहेको उनको भनाइरहेको छ। सत्ताबाट बाहिर हट्नु पर्दाको पूर्व प्रधानमन्त्री प्रचण्ड अहिले पोलिटिकल सक्टमा हुनुहुन्छ र विक्षिप्त प्रतिक्रिया दिएर हिँडिरहनु भएको छ। प्रचण्डको जुन तरिका अवलम्बन गरिरहनु भएको छ त्यो लोकतान्त्रिक छैन, संवैधानिक र मूल्य मान्यता अनुरूप पनि छैन। उनले भने राजनीतिलाई धमिलो बनाउनका लागि र जनतामा भ्रम छर्नका लागि यस प्रकारको भ्रम छर्नु उपयुक्त नहुने बताएका छन्। उनले लोकतान्त्रिक प्रणालीमा चल्ने मुलुकमा यो स्वीकार्य नभएको समेत उनको टिप्पणी छ। सरकारलाई चेतावनी दिने नाममा माओवादी सहित विपक्षीले मोर्चाबन्दी गर्नु अहिले आवश्यकता नभएको समेत उनको चेतावनी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारमा लुकेर बसेका प्रधानमन्त्री ओलीले माओवादी सकियो भन्न नमिल्ने माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा जान नसकेर बालुवाटारमा लुकेर बस्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले अहिले प्रधानमन्त्री ओलीको विपक्षमा र माओवादी केन्द्रको पक्षमा देशमा माहौल बन्दै गएको बताए। प्रधानमन्त्री ओलीले हिजो सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहमा माओवादीको विरुद्धमा दिएको अभिव्यक्तिको खण्डन गर्दै नेता सापकोटाले भने सार्वजनिक कार्यक्रममा जान नसकेर स्थगित गरेर बालुवाटारमा लुकेर बसेको प्रधानमन्त्रीले माओवादी सकियो भन्न मिल्छ भन्दै प्रश्न गरे। सानका साथ पूर्वदेखि पश्चिमसम्म प्रचण्डको पक्षमा जनसमर्थन र हाई हाई छ। जहाँ जहाँ केपी शर्मा ओली आउने भनिएको हो त्यहाँ कालो झण्डा छ। यसले देखाउँछ जनमत कता छ भनेर। साथै प्रधानमन्त्री ओलीले आफूलाई काङ्ग्रेसको पुराका पुरा सहयोग छ भने पनि त्यस्तो परिस्थिति नरहेको उनको टिप्पणी रहेको छ।
दर्शक महानुभाव, यसैबीच सांसद बैठकको बस्नु अघि विपक्षी दलहरूले साझा धारणा बनाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको हिउँदे अधिवेशन बस्नु अघि विपक्षी दलहरू बैठक बसेर साझा धारणा तय गरिने जानकारी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सांसदको हिउँदे अधिवेशन आगामी 18 गते बस्दैछ। सो बैठक अघि विपक्षी दलहरूको बैठक बसेर सामूहिक ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरिने प्रचण्डले बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफूहरूले विशेष अधिवेशन बोलाउने चेतावनी दिएपछि मात्रै सरकारले हिउँदे अधिवेशन आह्वान गरेको दावी गरेका छन्। हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भनेपछि मात्रै सरकारले सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन बस्नुभन्दा अगाडि विपक्षी दलहरूको पनि बैठक बसेर सामूहिक ढङ्गले कसरी प्रस्तुत हुने, सरकारले पछिल्लो 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू प्रचण्डले अगाडि भने राष्ट्रविरोधी क्रियाकलापहरू देशमा आर्थिक सङ्कट झन चर्काउनका लागि अरबौं अरब ऋण बढाउने जो काम गरिएको छ, आफ्ना जुनसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरिएको छ, विपक्षी दलहरूलाई पनि सामूहिक रूपमा अगाडि बढाउने कोसिस पनि गरेका छौँ, उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच अध्यादेशप्रति जनता खुसी छन्, विरोधको तुक नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएका विभिन्न अध्यादेशप्रति आम रूपमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको र सरकार देशलाई पछौटेपनबाट उन्नत स्तरमा लाने प्रयासमा अग्रसर रहेको बताएका छन्। माघ 18 गतेदेखि प्रारम्भ हुने संघीय सांसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा आज बसेको नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही गरौँ भन्ने युवाहरूलाई स्वदेशमा काम गर्ने उचित वातावरण दिन, जनताका सेवामा प्रभावकारिता ल्याउन र उद्योग व्यवसाय सञ्चालनका लागि सहज वातावरण बनाउन अध्यादेश ल्याइएको प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्। विभिन्न अध्यादेशबाट 29वटा कानुनमा संशोधन गरिएको र छिट्टै प्रतिस्थापन विधेयक ल्याएर स्थायी कानुन बनाएर प्रभावकारी कार्यान्वयन गर्ने बताएका छन्। नेपाल सरकारको गत पुस 26 गतेको मन्त्रिपरिषदको बैठकले ती अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि अध्यादेश जारी भएका थिए। नेकपा एमाले संसदीय दलका नेता प्रधानमन्त्री ओलीले सदनमा तथ्य र तर्कका आधारमा संयमित र जिम्मेवार रूपमा प्रस्तुत हुन तथा प्रभावकारी उपस्थित बनाउन सांसदहरूलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच सामाजिक सञ्जालमा ट्रोल गरे 5 लाख र फेक आइडी बनाए 15 लाख जरिमाना सहित 5 वर्ष कैद हुने भएको छ। नेपाल सरकारले सामाजिक सञ्जालको नियन्त्रण र नियमन कडा पार्ने तयारी गरेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सोमबार प्रतिनिधि सभामा दर्ता गरेको सामाजिक सञ्जाल ऐन 2081 विधेयकमा सामाजिक सञ्जाल प्रयोगकर्ता र प्लेटफार्म सञ्चालक दुवैलाई जिम्मेवार बनाउन कडा प्रावधान प्रस्ताव गरेको हो। जुनसुकै सामाजिक सञ्जाल प्लेटफार्म सञ्चालन गर्न नेपाल सरकारबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। साथै त्यस्ता प्लेटफार्मले प्रयोगकर्ताका गुनासा सुन्न र समाधान गर्न सम्पर्क व्यक्ति तोक्नुपर्नेछ। यसैबीच विधेयकमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न विभिन्न प्रावधानहरू राखिएका छन्। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने काम गर्न पाइने छैन। यस्तो गरेको खण्डमा 5 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने, त्यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गरेमा पनि 5 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने बताइएको छ। सामाजिक सञ्जाल मार्फत कसैलाई सत्याउने, तर्स्याउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने वा अफवाह फैलाउने जस्ता कार्य गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने विधेयकमा उल्लेख गरिएको छ। यस्तै साइबर स्कटिङ गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजायको प्रस्ताव गरिएको छ। कसैको कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालको पासपोर्ट ह्याक गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिमाना हुने भएको छ। सामाजिक सञ्जालमा विभत्स तस्बिर वा भिडियो पोस्ट गरेमा पनि 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, सरकारले ल्याएको यो व्यवस्थाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच अहिले होइन 2084 को चुनावपछि सरकार ढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार 2084 को चुनावपछि मात्रै परिवर्तन हुने बताएका छन्। मंगलबार नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सरकारले ढलिहाल्छ भन्ने भ्रमपूर्ण अभिव्यक्ति आइरहेको भन्दै उनले 2084 सालको चुनावसम्म अहिलेकै सरकार जाने दावी गरेका छन्। उनले भने, दिनै पछि सरकार ढल्छ, बेलुका वा साँझसम्म सरकार ढल्छ झल्छ, राति नै ढल्छ, भोलि नै ढल्छ भनेर पर्सीलाई सार्ने गरिन्छ, तर 2084को निर्वाचनपछि सरकार ढल्छ। 84को निर्वाचनमा परिणाम आएपछि कसरी जान्छ भन्ने कुरा त्यही बेला थाहा हुन्छ। सरकार मङ्सिरमा ढल्छ भनेको मान्छेहरूले अस्ति गएको मङ्सिर बुझेछन्। 2084को चुनावपछि सरकार परिवर्तन हुन्छ, त्योभन्दा अगाडि ढल्दैन। उनले आफ्नो श्रीमतीको नाममा स्विस ब्याङ्कमा पैसा राखेको भनेर झुटो प्रचार भइरहेकोमा पनि आपत्ति जनाए। उनले भने, मैले टिकटकमा हेर्दै थिएँ, यसैबीच एउटा मानिसले बोलेको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर आफैले आश्चर्य मान्नु पर्दछ, उनले बताएका थिए। दर्शक महानुभाव, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बढेको छ। आज नेप्से 24.50 अङ्कले वृद्धि भई 2657.77 को बिन्दुमा कायम भएको हो। आज 325 कम्पनीको 1,96,80,195 किता सेयर 95,097 पटक खरिद बिक्री हुँदा रु 9 अर्ब 40 करोड 26 लाख 78,033 बराबरको कारोबार भएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक हरियो देखिएको छ। सबैभन्दा धेरै विकास बैंक समूह 4.07%ले बढेको छ। बैंकिङ 0.22, वित्त 1.88, होटल तथा पर्यटन 0.68, जलविद्युत 1.49 र लगानी समूह 1%ले बढेको छ। त्यस्तै जीवन बिमा 0.08, उत्पादन तथा प्रशोधन 1.23, लघुवित्तीय 0.48, म्युचुअल फन्ड 0.12, निर्जीवन बिमा 0.28, व्यापार 0.24 र अन्य समूह 1.74%ले बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लामो समय थुनेर मात्रै अभियोजन लगाउने प्रवृत्ति विकास भएको सोभिता गौतमले बताएकी छन्। आज सांसद सोभिता गौतमले आशिका तामाङ बारे पनि दर्शक महानुभावहरू आवाज उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानुनको दुरुपयोग गरेर मानव अधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै सांसद सोभिता गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन गरिरहेको बताएकी छन्। अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन किन राज्यले अभियोजन लगाउन सक्ने कानुनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको उनले प्रश्न गरेकी छन्। राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै कानुन अनुसार आवश्यक पर्दा अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा सरकार पक्षबाट कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको बताएकी छन्। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो, उनले भनिन्। सरकारले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै उनले त्यसतर्फ ध्यान आकर्षण गराएकी छन्। न्यायिक निरूपण गर्ने संस्थाले आपराधिक करार गरे जसरी नागरिकलाई थुन्न उसको मानव अधिकार र स्वतन्त्रता हनन भएको उनले बताएकी छन्। यसैबीच सरकारले जनताको माग समस्या गर्न नसक्दा जनताले आक्रोशित रूपमा प्रश्न गर्ने गरेको र अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको भन्दै त्यसको विरोध पनि उनले समितिको बैठकमै भनेकी छन्। यसैबीच मानिसहरूलाई दल तलासको वातावरण सिर्जना गर्ने अनि न्यायिक प्रणालीमा अगाडि जाने जस्तो प्रक्रियामा सरकार गइरहेको जस्तो देखिन्छ। एक व्यक्तिको कुरा होइन, अहिले प्रवृत्ति नै यही देखिएको अवस्था छ। सांसद सोभिता गौतमले भनिन्, यसमा आइजिपी सर हुनुहुन्छ, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि। भोलिको दिनमा न्यायिक निकायले पुष्टि त गर्ने नै हो। आजै कसुरदार भयो भने जसरी थुनेर भोलि उसले गल्ती गरेको रहेनछ भनेदेखि त उसको मानव अधिकार र स्वतन्त्रता हनन भयो नि, उनले प्रश्न उठाएकी छिन्। दर्शक महानुभाव, उनले आशिका तामाङलाई यसरी किन पक्राउ गरिएको भनेर उनले आवाज पनि उठाएकी हुन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले काङ्ग्रेसले नेता कार्यकर्ता पोस्न भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रसहित 6 किसान संगठनले हजारौं बिघा हदबन्दीका जग्गा यसपटक कब्जा गर्न वर्तमान सरकारले भूमि अध्यादेश ल्याएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेलले गलत मनसायले आएको भनेर भूमि अध्यादेश रोक्न खोजे पनि प्रधानमन्त्री ओलीले धम्क्याएर पास गराएको समेत आरोप लगाएका छन्।
महासंघका अध्यक्ष चित्रबहादुर श्रेष्ठले नियमित सांसदलाई छरेले भूमाफियालाई जग्गा दिन भूमि अध्यादेश ल्याइएको आरोप लगाएका छन्। उनले ओली सरकारले ल्याएको भूमि अध्यादेश कुनै पनि हालतमा फिर्ता गर्न वा खारेज गर्न आफूहरू सङ्घर्षको दिशामा अगाडि बढेको पनि बताएका छन्। यसैबीच नेकपा एमाले काङ्ग्रेसले कार्यकर्ता पोस्न भूमि सम्बन्धी अध्यादेश ल्याएको उनले आरोप लगाएका छन्। नेपालका अध्यक्ष सीताराम तामाङले गिरिबन्धु टी स्टेट जग्गालाई भूमाफियाको कब्जा र नेकपा एमाले काङ्ग्रेसका नेताहरूलाई कार्यकर्ता पोस्न अध्यादेश ल्याएको उनले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गोली पचाएर यहाँसम्म आइयो दलाल पुँजीवादको रजाइबाट नतर्सिने विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशलाई दलाल पुँजीवादको हातमा राखेर चुप लागेर बस्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपालको राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको कार्यभार विचार सभालाई सम्बोधन गर्दै उनले गोलीले उडाउँदा पनि आफूहरू त्यसलाई पचाएर यहाँसम्म आइपुगेको भन्दै अब दलाल पुँजीवादीहरूको झटारोबाट नतर्सिने पनि बताएका छन्। उनले भने, म भन्न सक्छु यो देशलाई दलाल पुँजीवादीको हातमा राखेर चुप लागेर बस्न सक्दैन। यो देशलाई विदेशीहरूको इसारामा उठ भन्दा उठ, बस भन्दा बस भन्ने मानिसहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर गर्वका साथ भन्छौँ, इतिहास नयाँ तरिकाले पुनर्निर्माण गर्न बाँकी छ। हामीले पञ्चायत ढाल्यौँ, हामीले गोलीले उडायौँ, यसैबीच हामीले गोली उडायौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी नतर्सिने, अब देश 2084मा बनाउने उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको बताएको हो। हिजो सोमबार बसेको रासपाको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको हो। रासपाले संघीय संसदको आगामी अधिवेशनमा गुण र दोषको आधारमा अध्यादेशको समर्थन र विरोध गर्ने निर्णय गरेको हो। संसदमा 2/3 बहुमत भएको सरकारले अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था निम्तिनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ। विगत 6 महिनामा सत्ता गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा संसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर्वस्तु सारमाथि रासपाका सांसदहरूले गुण दोषका आधारमा खरो बहस गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता प्रतिभा रावलले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। बैठकले विभिन्न 6 बुँदे निर्णय गरेको छ। बैठकले पार्टीका विषयगत विभाग सञ्चालन नियमावली 2081 को संशोधन प्रस्ताव, सङ्गठित विभाग नियमावली 2081 र निर्वाचन आयोगको नियमावली 2081 पारित गरेको पनि बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जागरण अभियानको सुरुवात गरेका छन्। मिटर ब्याज पीडितहरूले फेरि आन्दोलन घोषणा गरेका हुन्। मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जागरण अभियानको सुरुवात गरेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले सोमबारदेखि जनकपुर धामबाट अभियानको सुरुवात गरेका हुन्। उनीहरूले जनकपुर धाममा विशाल जुलुस निकालेर मुख्यमन्त्री कार्यालय जाने मुख्य सडकमै मसाल जलाएर अभियानको सुरुवात गरेको घोषणा गरेका छन्। जुलुसमा देशभरिबाट करिब 5000 बढी मिटर ब्याजी पीडित सहभागी भएको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिए। उनले मिटर ब्याजको विरुद्ध आन्दोलनको विस्तार गर्दै अब यस अभियानलाई देशव्यापी रूपमा लैजाने बताएका छन्। अध्यक्ष कुशवाहाले मिटर ब्याजको विरुद्ध सांसदमा कानुन बनेको भए पनि यसको कार्यान्वयनमा ढिलाइ भइरहेको र यस मुद्दामा 60,000 निवेदन परेको भए पनि अहिलेसम्म 10% पनि पीडितहरूको मुद्दा समाधान नभएको गुनासो गरेका छन्। उनले राज्यको प्राथमिकतामा मिटर ब्याज पीडितहरूको मुद्दा नरहेको र यस अभियान पश्चात पनि सरकारले ठोस कदम नचलाउन तथा नचलाउँदा आन्दोलनको रूप परिवर्तन गर्ने समेत चेतावनी दिएका छन्। उनले देशभर मिटर ब्याज पीडितहरू शोषणमै रहेको र मिटर ब्याजहरूको समस्यालाई पहिचान गर्न गठन गरिएको कार्यदलले कुनै कार्य तथा परिणाम नदिएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा रहेकाहरू स्वार्थमा केन्द्रित भई राजनीतिक सत्ता र पैसाको पछाडि हिँडेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनीतिक पैसाका लागि नभई देश र जनताका लागि हुनुपर्ने बताएका हुन्। नोना कोइराला स्मृति प्रतिष्ठानद्वारा नोना कोइरालाको 18औं स्मृति दिवसको अवसरमा हिजो आयोजित पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राजनीति गर्नुपर्नेमा अहिलेको राजनीतिक सत्ता र पैसाका पछि भागिरहेको उनले बताएका छन्। यसैबीच उनले तिनै तहको सरकारमा रहेका अधिकांश व्यक्तिगत स्वार्थमा केन्द्रित भएको आरोप लगाएका छन्। उनले भने अहिले राजनीतिलाई व्यावसायिकरण गरिँदैछ। राजनीति भनेको पेसा, व्यवसाय होइन, सेवा हो। उनले भने सरकारले सांसदलाई पर सारेर अध्यादेश ल्याएकोमा आपत्ति जनाउँदै सांसद बस्ने समय नजिकिँदै गर्दा हताशमा अध्यादेश ल्याउँदा आम जनताले शङ्का गरेको समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 10,000 रुपियाँ धरोटीमा छुटे लगत्तै आशिका तामाङ फेरि पक्राउ परेकी छिन्। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी अभियन्ता आशिका तामाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरोटीमा रिहाई भएकी छिन्। उनी माघ 2 गते पक्राउ परी प्रहरी वृत्त गौशालाको हिरासतमा थिइन्। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जारी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनी पक्राउ परेकी थिइन्। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा हिजो उनी धरोटीमा रिहाई भएकी हुन्। उनी छुटेपछि फेरि गौशाला प्रहरीले आफ्नो साथमै कार्यालय लगेको छ। भक्तपुरको जागती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएका कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसैबीच हामीले पक्राउ गरेर ल्याउँदैछौँ। भक्तपुर प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले बताएका छन्। उनका अनुसार उनका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको डीएसपी नेउपानेले बताए। तर यता सामाजिक सञ्जालमा भने दर्शक महानुभावहरू आशिका तामाङ अभियन्ता गरिब दुखीको लागि बोलेको, सरकारले उनीमाथि निकै ठुलो प्रतिशोध र अन्याय गरेको भनेर सरको आवाज पनि उठ्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारमा केपी शर्मा ओलीसँगै शेरबहादुर देउवालाई पनि कुर्सी राखिएपछि सामाजिक सञ्जालमा यसको चर्को व्यङ्ग्य भएको छ। नेपालमा दुईवटा प्रधानमन्त्री रहेछन् कि क्या हो भनेर निकै ठुला हस्तीहरूले पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चलिरहेको सत्ता साझेदार दलहरूको बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एउटै लहरमा कुर्सी राखिएपछि व्यङ्ग्य प्रहार भएको हो। सरकारी निवास बालुवाटारमा चलिरहेको सत्ता साझेदार दलहरूको बैठकमा यस्तो दृश्य देखिएको हो।